जीवन उपयोगी पक्षहरूको बालबालिकालाई अध्यापन गर्दै आउनुभएका छन्। हुनका लागि इसानका केन्द्रीय अध्यक्ष श्री प्रेमजङ सर थापा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका अध्यक्ष श्री रत्नप्रसाद कमाङ सरलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका अभिभावक राजु राचल सरलाई नै हार्दिक अनुरोध गर्दछु।
Sir, teachers, dear parents, and of course, our lovely pre-graduates. First of all, I am so glad to see the parents here. Thank you so much for coming. I am Geeta Duwal, the class teacher of grade UKG. Today we are here to celebrate small success of our bright young mind. A very welcome to each and every one of this occasion, the graduation day ceremony of Vidya.
गहिरो जिम्मेवारी बोध गर्दै शिक्षाप्रतिको अगाध माया तथा भावी पुस्ताप्रतिको समर्पण मूर्त रूप दिँदै रु 5 प्रतिनिधि जो भए पनि आइदिनु होला। दिव्या खड्का। कक्षा 7बाट रितिका राचल, तिसा छुस्याकी। कक्षा 9बाट रोजित कासुला। कक्षा 10बाट सरिना तामाङ। तालीको अलिक कमी भयो जस्तो लाग्यो है।
नानी बाबुहरूको जीवनको एउटा महत्त्वपूर्ण उपलब्धिलाई उत्सवका रूपमा मनाइरहेका छौँ। यी नानी बाबुहरू विद्यालयमा प्रवेश गर्दा लगभग शून्य ज्ञानका साथ आएका थिए, तर आज उनीहरू धेरै कुरा सिकेर, बुझेर र आत्मविश्वासी बनेर अघि बढ्दैछन्। उनीहरूको यो सुन्दर परिवर्तन र प्रगति देख्दा विद्यालय परिवार तथा अभिभावकज्यूहरू दुवै अत्यन्त खुसी र गर्व महसुस गरिरहेका छन्। हाम्रो विद्यालयले हालै आफ्नो 33औँ वार्षिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ, जुन हाम्रो निरन्तर शैक्षिक यात्रा र उपलब्धिको प्रतीक हो। यस अवधिमा विद्यालयले केवल शैक्षिक ज्ञान मात्र होइन, नानी बाबुहरूलाई सभ्य आचरण, अनुशासन तथा आमा बुवा, साथीहरू, आफन्त, ज्येष्ठ तथा कनिष्ठहरूसँग कसरी व्यवहार गर्ने भन्ने महत्त्वपूर्ण जीवनोपयोगी सिपहरू पनि सिकाउँदै आएको छ। यी नानी बाबुहरूले आफ्नो प्रारम्भिक सिकाइको आचरण सफलतापूर्वक पुरा गरेका छन्, तर यो अन्त्य होइन, यो त केवल सुरुवात मात्र हो। अझै धेरै।
सिक्न, बुझ्न र जीवनमा अगाडि बढ्न बाँकी छ। यहाँ रहँदा उनीहरूले केवल अक्षर र अङ्क मात्र होइन, राम्रो व्यवहार, समयको महत्त्व, सहकार्यको भावना र सामाजिक मूल्यहरू पनि आत्मसात गरेका छन्। हामीले सधैँ सम्झनुपर्छ, हरेक दिन नयाँ दिन हो, नयाँ सिकाइको अवसर हो। सिकाइ कहिले समाप्त हुँदैन, यो जीवनभर चलिरहने निरन्तर प्रक्रिया हो। हाम्रो विद्यालयमा पढाइसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरूलाई पनि विशेष महत्त्व दिइन्छ। विभिन्न दिवसहरूका आधारमा आयोजना गरिने कार्यक्रमहरू तथा हरेक शुक्रबार मनाइने एक्स्ट्रा एक्टिभिटिज डे मार्फत नानीबाबुहरूलाई पुस्तकभन्दा बाहिरका गतिविधिमा सहभागी गराइन्छ। यस्ता गतिविधिहरूले उनीहरूलाई किताबबाट टाढा राखे पनि सिकाइ र ज्ञानबाट भने टाढा राख्दैनन्, बरु फरक तरिकाबाट अप्रत्यक्ष रूपमा सिक्ने अवसर प्रदान गर्दछन्। यस सफलतामा निरन्तर मार्गदर्शन गर्नुहुने शिक्षक शिक्षिकाहरूको योगदान साँच्चीकै अतुलनीय रहेको छ। उहाँहरूको समर्पण, मेहनत, धैर्यता र नानीबाबुहरूप्रतिको माया तथा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विद्यालय प्रशासनलाई दिनुभएको सहयोगले विद्यालयको विकासमा ठूलो टेवा पुगेको छ। सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Our teacher always focus on students' learning and their individual capabilities, helping each other child grow in their own unique way. We are also taught good manners, discipline, respect, and positive behavior, which are very important in life. The school gives us importance to studies, helping us build a strong academic foundation. Our teachers are very active, supportive, and helpful. They guide us with care and dedication, always encourage us to do our best. Along with studies, our school provides many extra activities such as drawing, dancing, cultural programs, best writing classes, music and drama. Also organize many outdoor activities such as eye camps, teachers training program, police awareness program, and motivational session conducted by different resources persons. These programs inspires us and teach us valuable life lessons. This year, the school has organized many competitions like spelling contest, quiz contest, art competition, and different games, and has awarded nearly 500 medals and certificates to encourage students. We have also proudly participated in different programs outside the school and achieved success in Ishan competition and Bhaktapur municipality level competition, bringing pride to our school. The school also organized educational tours, visit and motivation.
Secondary स्कुलको नर्सरी, एलकेजी, युकेजीमा अध्ययनरत बालबालिकाहरू र अभिभावकहरूको यो उपस्थितिमा कक्षा युकेजी उत्तीर्ण गरी एक कक्षा पढ्न लायक विद्यार्थीहरू बनाउने जुन विद्या आर्जनले पवित्र काम गरे, त्यो पवित्र कामलाई तपाईँहरूमाझ औपचारिक रूपमा घोषणा र छलफल र खुसीको आदान प्रदान गर्ने जुन कार्यक्रम छ, यो दीक्षान्त कार्यक्रम, ग्रेजुएसन सेरेमनी, यो सेरेमनीका प्रमुख अतिथि संस्थागत विद्यालय सङ्घ नेपाल इसानका केन्द्रीय अध्यक्ष प्रेमजन थापा सर, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रत्नप्रसाद कवाङ सर, इसानका केन्द्रीय तालिम संयोजक कर्णबहादुर सर र विद्यालयमा अध्ययनरत छात्र छात्राहरूका अभिभावकहरूको प्रतिनिधित्व गरी मञ्चमा आसन ग्रहण गरिरहनुभएका राजु राचल सर, उहाँले यस विद्यालयमा लामो समयसम्म अङ्ग्रेजी विषय पनि अध्यापन गरिसक्नुभएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र त्यसै गरिकन विद्यार्थीहरूको उत्साह जगाउन विद्यालयको अक्षय कोषदाता जयन्त पौडेल बुबा र सम्पूर्ण अभिभावक मित्रहरू र विद्यार्थी भाइबहिनीहरूलाई म सर्वप्रथम नमन गर्न चाहन्छु। र विद्यालयलाई विश्वास गरी यहाँहरूले आफ्नो बालबालिकाहरूलाई विद्यालयलाई जिम्मा दिनुभएको छ, त्यसप्रति सम्पूर्ण अभिभावकहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विद्यालय जीवन परिवर्तन गर्ने बगैँचा हो। प्री स्कुल चरण बालबालिकाको जीवनको अत्यन्त संवेदनशील र आधारभूत समय हो। यस समयमा बालबालिकाले सिक्ने कुरा केवल किताबमा मात्र सीमित हुँदैन, बरु उनीहरूको व्यवहार, बानी, भाषा र सोचाइको विकास यहीबाट सुरु हुन्छ। त्यसैले घरको वातावरण प्रेमपूर्ण, सुरक्षित र प्रेरणादायी हुनु आवश्यक छ। र बालबालिकालाई दबाब दिएर होइन, खेल्दै सिक्दै अघि बढाउने वातावरण बनाउन म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। उनीहरूका साना प्रयासहरूको प्रशंसा गर्न पनि हामी पछि पर्नु हुँदैन र गल्तीलाई सिकाइको अवसरको रूपमा लिन सिकाउनु पर्दछ। बालबालिकासँग समय बिताउनु, कथा सुनाउनु, गीत गाउनु र सँगै खेल्नुले उनीहरूको आत्मविश्वास र सामाजिक सिप विकासमा ठूलो सहयोग गर्छ। मोबाइल वा टेलिभिजनभन्दा बढी प्रत्यक्ष संवाद र क्रियाकलापमा जोड दिन अनुरोध गर्न चाहन्छु। साथै नियमित दिनचर्या, सरसफाइ, अनुशासनका आधारभूत बानीहरू बिस्तारै सिकाउनु पनि महत्त्वपूर्ण हुन्छ। प्रिय अभिभावकहरू, विद्यालय र अभिभावक बीचको सहकार्यले मात्र बालबालिकाको समग्र विकास सम्भव हुन्छ। त्यसैले विद्यालयका गतिविधिमा सहभागिता जनाउन म अनुरोध गर्न चाहन्छु र शिक्षकहरूसँग निरन्तर सम्पर्कमा रहन पनि अनुरोध गर्न चाहन्छु। हामी सबैको संयुक्त प्रयासले नै बालबालिकाको उज्जवल भविष्य निर्माण गर्न सकिन्छ। प्रिय अभिभावकहरू र विद्यार्थी भाइबहिनीहरू, प्री स्कुल उमेरका बालबालिका मानव जीवनको सबैभन्दा संवेदनशील र सिकाइका लागि उर्वर चरणमा हुन्छन्। यस उमेरमा उनीहरू खेल्दै, रमाउँदै र अनुभव मार्फत सिक्ने कुरा हामी सबैलाई थाहा छँदैछ। त्यसैले अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रसिद्ध शिक्षाविद मारिया मन्टेसोरीले भन्नुभएको छ, बालबालिका आफै सिक्ने स्वभाव बोकेर जन्मिएका हुन्छन्। हामीले उनीहरूलाई अवसर दिनुपर्छ। यही विचारलाई मनन गर्दै अभिभावकहरूले बालबालिकालाई दबाब दिने भन्दा पनि उनीहरूको जिज्ञासा र रुचिलाई हामीले प्रोत्साहन गर्नुपर्दछ। यस उमेरका बालबालिकालाई किताबको ज्ञानभन्दा व्यवहारिक ज्ञान बढी आवश्यक हुन्छ। घरमै साना साना काममा संलग्न गराउने, उनीहरूसँग खुल्ला संवाद गर्ने र उनीहरूको प्रश्नलाई ध्यानपूर्वक सुन्ने बानी बसाल्नु अत्यन्त उपयोगी हुने कुरा म यहाँहरूमा सविनय निवेदन गर्न चाहन्छु। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, खेल नै अनुसन्धानको उच्चतम रूप हो। त्यसैले खेललाई समयको बर्बादी नभई सिकाइको माध्यमका रूपमा लिनु आवश्यक छ। यही कुरालाई मनन गर्दै विद्यालयले शिक्षण सिकाइ क्रियाकलापमा खेललाई जोड दिँदै आइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी अभिभावकको माया, धैर्य र सकारात्मक व्यवहारले बालबालिकाको व्यक्तित्व निर्माणमा गहिरो प्रभाव पार्छ। यदि अभिभावकले सधैँ कराउने, डराउने वा तुलना गर्ने बानी राखे भने बालबालिकामा आत्मविश्वासको कमी आउन सक्छ। यसको सट्टा सानो उपलब्धिमा पनि प्रशंसा गर्ने, गल्तीलाई सिकाइको अवसरको रूपमा लिन सिकाउनु बुद्धिमानी हुने कुरा यहाँहरूमा निवेदन गर्न चाहन्छु।
विद्यालयका प्राध्यापकज्यू, त्यसै गरी विकास समिति अध्यक्षज्यू, आदरणीय अभिभावक मित्रहरू र प्यारा भाइबहिनी लगायत यस स्कुलका सम्पूर्ण कर्मचारीहरूमा म र अभिभावकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस विद्या अर्जुन स्कुलको गतिविधि विगत र अहिलेलाई हेर्दा जुन रूपमा समय सापेक्षिक कार्यक्रमहरू लगायत अतिरिक्त क्रियाकलापहरू गर्दै आएको छ, त्यसमा म आफै र सम्पूर्ण अभिभावकले प्रशंसा गर्न अत्यन्त जरुरी छ। अघि भन्नुभयो, मैले यस विद्यालयमा 2065 सालमा अध्यापन गराउँदै एउटा शिक्षकको काम गर्दा र अहिलेको विद्यालयको प्रगतिलाई तुलना गर्दा विद्यालयले समय सापेक्षमा गर्दै आएका अतिरिक्त क्रियाकलाप, कार्यक्रम र समय सापेक्ष यस्ता कार्यक्रमहरूलाई पनि खुसी हुँदै आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूबाट विद्यार्थीलाई प्रोत्साहन गरिदिनको लागि अझ हामी आभार व्यक्त गर्दछौँ। र यस विद्यालयले सबभन्दा ठुलो कुरा भनेका हाम्रा नर्सरी, एलकेजी र युकेजीका विद्यार्थी लगायत प्रेको विद्यार्थी भनेका हामी अभिभावकले पनि के बुझ्न जरुरी छ भने विद्यालयप्रति प्रत्येक समयमा हामीले अन्तर्क्रिया गर्न जरुरी छ। किनभने हामी आफ्ना नानीहरूलाई विद्यालय यस्तो परिस्थितिमा पठाउँछौँ कि हामीले घरमा उहाँहरूको सरसफाइ, दिसा पिसाब भन्नुपर्दा त्यतिसम्म हामी पुस्ता पुस्तै पनि विद्यालयका कर्मचारीहरूले, शिक्षक शिक्षिकाले त्यसलाई घृणा नगर्दै हाम्रा बालबच्चाहरूलाई स्याहार सुसार गरी र हिष्टपुष्ट पोषण गरेकोमा हामी अभिभावक पनि उहाँहरूप्रति धेरै नै धन्यवाद व्यक्त गर्दछौँ। र अर्को एउटा हामी जरुरी छ, उहाँहरूले जुन मेहनत परिश्रम गरेको हुन्छ सानोमा नर्सरी, एलकेजी, युकेजीमा र एउटा सानो त्रुटि विद्यालयले गर्यो भन्दैमा अथवा चाहिँ हामीले कुनै विद्यालयसँग प्रतिक्रिया गुनासो नगरिकन विद्यार्थीले कक्षा उन्नत गर्दै जाँदा 5, 6 पुगिसकेपछि विद्यालयसँग कुनै एउटा संवाद नगरिकन हामीले सिधा लगेर अन्यत्र विद्यालयमा राख्दाखेरि त्यो शिक्षक, त्यो विद्यालय र त्यो प्रशासनलाई कति चोट पुग्छ, त्यो पनि हामी अभिभावकले मनन गर्नु अत्यन्त जरुरी छ। र अन्तमा समय र प्रविधिको विकासले गर्दाखेरि अहिले सबै जन्मदेखि बुढेसकालसम्मले हाम्रो मोबाइलमा बहुत प्रत्यक्ष रूपमा अति आवश्यक तत्त्वको रूपमा बनिसकेको छ। र अब हामी भन्छौँ, एउटा उदाहरण के भन्छौँ भन्दाखेरि, र कतिपय अभिभावकहरूले भन्छ, विद्यार्थीले मोबाइलमा धेरै व्यस्त भयो भन्छौँ। आवश्यक पनि छ है, आवश्यक पनि छ, तर त्यसलाई हामीले टुटाउन हामी सक्दैनौँ। र हामीले भन्छौँ, सर मिसहरूलाई एकचोटि विनम्र गरिदिनु न, मोबाइल नचलाउनलाई भन्छौँ, तर त्यो गलत म आफू, हामी अभिभावक आफै गरिदिँदैछौँ। त्यो मोबाइलबाट हामी हाम्रा नानी बाबुहरूलाई टाढा राख्नै सक्दैनौँ। र हामी गुनासो चाहिँ कसलाई गर्छौँ? हामी स्कुलका शिक्षक शिक्षिकालाई एकचोटि भनिदिनु, गरिदिनु भन्ने गुनासो गर्छौँ। तर त्यसमा पनि हामी सकेसम्म हामी अभिभावकत्व निभाउनको लागि पनि हामीले विद्यार्थीहरूलाई पूर्ण रूपले समय दिन जरुरी ठान्दछौँ। र हाम्रा नानीहरूको लागि अध्ययन विद्यालयको समयलाई मात्र नभई घरमा समय पनि हामीले दिन जरुरी छ। र कतिपय सक्षम अभिभावक पनि हुनुहुन्छ, उहाँहरूलाई अध्ययन अध्यापन गराउन सक्ने सफल अभिभावक पनि हुनुहुन्छ भने कतिपय असक्षम अभिभावक पनि हुनुहुन्छ, उहाँहरूले पनि विद्यालयसँग प्रत्यक्ष रूपमा संवाद गरी आफ्ना नानीहरूको कमी कमजोरीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ विद्यालयसँग प्रत्यक्ष संवादमा निकटम भई कार्य गर्नको लागि म विद्यालयलाई भोलिका दिनको प्रगतिको शुभकामना व्यक्त गर्दै यहीँ बिदा हुन्छु। धन्यवाद।
आज विद्यार्जन स्कुलमा ग्रेजुएसन प्रोग्राममा हामी छौँ। आजको यस प्रोग्रामका सभापति यस विद्यालयका प्रिन्सिपल सर पुरुषोत्तम सर, प्रमुख अतिथि संस्थागत विद्यालय सङ्घ नेपाल इसानका केन्द्रीय अध्यक्ष प्रेमजन सर, अभिभावक प्रतिनिधिज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सर, आदरणीय आजका अभिभावकज्यूहरू र आज दीक्षित हुने व्यक्तित्वहरू, युकेजी पास भएका विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विद्यार्जन स्कुलको कुरा गर्नुपर्दाखेरि विद्यार्जन स्कुल संस्थागत विद्यालय सङ्घ नेपाल इसानमा आबद्ध विद्यालय हो र इसानको स्थापनासँगै विद्यार्जन स्कुलले गरेका प्रगतिका कुराहरूको प्रत्यक्ष अवलोकनकर्तामध्ये एकजना म पनि हुँ। इसानमा विगत 2066 सालदेखि म आबद्ध छु र विद्यार्जन स्कुललाई नजिकैबाट निहाल्ने मौका पनि पाएको छु। हामी सँगैको यो हलको फोटाहरू हामी हेर्न सक्छौँ। यो फोटाहरूमा यो देशका विभिन्न व्यक्तिहरूबाट, विभिन्न धरोहरहरूबाट हाम्रा यस विद्यार्जनमा अध्ययन गरेका छात्र छात्राहरूले पुरस्कार, विभिन्न विधाहरूमा पुरस्कार प्राप्त गरेका फोटाहरू हामीले यहाँ देखिराखेका छौँ, जसमध्ये देशको सम्माननीय राष्ट्रपतिज्यूबाट एसएलसीमा यो बोर्ड ल्याएको बेलाको पुरस्कार वितरणदेखि लिएर भक्तपुर नगरपालिका, इस्यान अन्तर्गतका विभिन्न इसिए र सिसिए एक्टिभिटिज र अन्य सङ्घ संस्थाहरूबाट प्रदेश स्तर र राष्ट्रिय स्तरसम्मका खेलकुद विधाहरूमा विद्यार्जन स्कुलले सहभागी भई विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरू हासिल गरी पुरस्कृत हुन सफल भएको बेहोरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र विद्यार्जन स्कुललाई धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु। अहिले भर्खरै प्रिन्सिपल सरले उद्घोष गर्नुभयो, हिजो बेलुका भक्तपुर नगरपालिकाबाट सञ्चालित कक्षा 8 को बिएलई परीक्षाको नतिजा पनि 100% ल्याउन सफल भएको छ। त्यसको लागि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब विद्यार्जनको कुरा गर्ने हो भने यहाँको विद्यालयको वातावरण यो सिकाइ मैत्री र बाल मैत्री वातावरण मैले यहाँ देखेको छु। र शुल्कको कुरा गर्ने हो भने विद्यार्जन स्कुलले, म गौरवका साथ भन्न सक्छु कि विद्यार्जन स्कुलले तपाईँहरूबाट त्यसरी पैसा ठुटेर लियो भन्ने किसिमको छैन। तपाईँहरूको नानी बाबुहरूलाई पढाएर, नानी बाबुहरूलाई सिकाएर र नानी बाबुहरूलाई राम्रो दीक्षित बनाएर त्यो अनुसारको शुल्क मात्रै विद्यार्जनले लिएको पनि मलाई विश्वास छ। किनभने हाम्रै सँगैको स्कुल भनौँ, भक्तपुरकै स्कुल युरो किड्समा हेर्ने हो भने त्यहाँ भर्ना फी 1 लाख रुपियाँ लिन्छ, चाहे त्यो पिजीको होस् चाहे नर्सरीको होस्, भर्ना फी 1 लाख रुपियाँ लिन्छ, महिनाको 24,000 रुपियाँ उठाउँछ। त्यो पनि महिना फी मात्रै, खाजाको छुट्टै उठाउँछ, बसको छुट्टै उठाउँछ र अरू कुराहरूको छुट्टै उठाउँछ। अब विद्यार्जन स्कुलमा मलाई लाग्छ तपाईँहरूलाई एकदम नोमिनल शुल्कमा नानीहरूको अध्यापन गराइराखेको छ र नानीहरूको आउटकमलाई हेर्ने हो भने, नतिजालाई हेर्ने हो भने हाम्रो स्कुलमा, विद्यार्जन स्कुलमा पढ्ने नानीको जति सिकाइ क्यापेसिटी छ, त्यो युरोकिड्समा पढ्ने विद्यार्थीको क्यापेसिटी त्यति नहुन सक्छ। त्यस कारणले गर्दाखेरि विद्यालयमा उत्कृष्टको रूपमा रहेको यो विद्यार्जन स्कुलमा तपाईँहरू सम्मिलित हुनुभएको छ, जसको लागि म तपाईँहरूप्रति हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिका सर म्यामहरू पनि धेरै मेहनती हुनुहुन्छ, धेरै अध्ययनशील हुनुहुन्छ र उहाँहरू समय सापेक्ष रूपमा अपग्रेड, अपडेटेड हुनुहुन्छ। किनभने इसानबाट सञ्चालन हुने वर्षभरिका विभिन्न तालिमहरूमा यहाँका शिक्षक शिक्षिकाहरू सक्रिय रूपमा सहभागी भई उहाँहरूको आफ्नो दक्षता र क्षमता प्रस्तुत गर्ने वातावरण मैले देखेको छु, जुन धेरै सराहनीय छ। र आज दीक्षित हुने भाइ बहिनीहरू पनि पक्कै पनि उनीहरूको यो प्री लेभल स्कुलमा उत्कृष्ट, हरेक क्षेत्रमा उत्कृष्टता प्राप्त गरेर आज दीक्षित हुँदै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र आजको कार्यक्रममा सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण अभिभावकलाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
स्कुलको विद्यालय प्री स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको यो प्री स्कुल ग्रेजुएसन अर्थात् पूर्व विद्यालय दीक्षान्त समारोह भनिन्छ यसलाई। कार्यक्रमका सभापति रत्न सर अनि विद्यालयका प्रिन्सिपल पुरुषोत्तम सर, कर्ण सर र अभिभावक प्रतिनिधि राजु सर र उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, हामी विद्यालयमा अध्ययन गर्ने हाम्रा ससाना विद्यार्थी भाइ बहिनीहरू जुन यो साल अब युकेजी भनौँ, पूर्व विद्यालय तह सकिएर अब कक्षा 1 मा जाँदै हुनुहुन्छ उहाँहरूको लागि यो ग्रेजुएसन कार्यक्रम किन गरेको होला भन्ने कतिलाई लागेको पनि हुनसक्छ। वास्तवमा यो प्री स्कुल ग्रेजुएसन भनेको, जसलाई हामी पूर्व विद्यालय दीक्षान्त समारोह भन्छौँ, त्यो तहको विद्यालय अध्ययन सकिएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको यो बाल्यकालमा उनीहरूको प्रारम्भिक शिक्षा समाप्तिको एउटा कोशेढुङ्गा र माथिल्लो कक्षामा जाने अवसर अब पाउँदैछ, त्यसको लागि उपयुक्त समय हो हुँदैछ भनेर हामीले जनाउ दिने किसिमको कार्यक्रम पनि यो दीक्षान्त समारोह पनि हो। त्यसकारण विद्यार्थी भाइबहिनीहरूका लागि माथिल्लो कक्षामा जाने यो सङ्क्रमणकालको एउटा प्रतीकात्मक उत्सव पनि हो आजको यो दिन। यो आजको दिनले हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूको प्रारम्भिक सिकाइ समाप्त भयो भन्ने कुराको जानकारी दिन्छ। साथै उनीहरूमा आत्मसम्मान बढाउँछ, यसले हौसला बढाउँछ र उनीहरूले प्राप्त गरेको उपलब्धिको साथसाथै स्वतन्त्रताको पनि अनुभव उनीहरूले गर्न पाउँछ आजको यो दिनमा। त्यस्तै हाम्रा ससाना विद्यार्थी भाइबहिनीहरूले शिक्षालाई सकारात्मक रूपमा ग्रहण गर्ने एउटा महत्त्वपूर्ण उत्सवको रूपमा पनि उहाँहरूले यसलाई लिनुहुनेछ र भविष्यमा पनि यस्ता थुप्रै समारोहहरूमा दीक्षित हुनुपर्ने हाम्रो दायित्व बाँकी नै छ। त्यसको लागि हामीले अबदेखि अझ मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको भावना सानो दिमागबाट नै उनीहरूमा बीजारोपण गर्ने कार्यक्रमको रूपमा पनि हामीले यो समारोहलाई बुझ्न सक्छौँ। साथसाथै यो ससाना विद्यार्थी भाइबहिनीहरूले जुन अहिले हामीले उनीहरूलाई दीक्षित गर्दैछौँ, त्यो उनीहरूको लागि जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा पनि रहन्छ। मैले कक्षा 1 मा जानुभन्दा अगाडि प्री स्कुलमा विद्यालयमा पढ्दाखेरि एउटा यस्तो समारोह गरेको थियो, जुन समारोहमा विभिन्न व्यक्तित्वहरू आएर बधाई दिए, विभिन्न साथीहरूका अभिभावकहरूको सामुन्ने पुरस्कृत गरियो वा सम्मानित गरियो भन्ने किसिमको।